हो साथीहरू हो, अब चाहिँ साँझ पर्न लागेको बेलामा चाहिँ मेरो भिडियो सुरु भयो भन्नुपर्छ। नमस्ते नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली ब्लगमा। अनि साथीहरू के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू साँझ पख चाहिँ म भिडियो सुरु गर्दैछु। हजुरहरूको यादमा भन्नुपर्छ, हजुरहरूको मायाले हजुरहरूसँग भेट्नलाई यो चाहिँ बनाऊँ त
अनि साथीहरू मेरीले चटपटे बनाइरहनु भएको छ। अनि यहाँ चाहिँ छोटु दादा, त्यहाँ हाम्रो भाइ, अनि हाम्रो मामु चाहिँ क्युटी क्युटी मामु।
ब्युटी ब्युटी छोरी, मेरो छोरीलाई पनि धन्यवाद भिडियो सुरु गरिदिएकोमा चाहिँ।
नमस्ते साथीहरू।
अनि अहिले चाहिँ साँझ पर्न लागेको छ, हावाहुरीको टाइम छ है साथीहरू। हजुरहरू पनि सतर्क भएर बस्नु होला, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा राम्रोसँग बस्नु होला भन्दै।
त्यो भाँचिदिएको चुडेल, त्यो चुडेल भाँचिदिएको। मामु यसको यो किन भाँचिदिनु भएको?
हजुर अनि यो ऊ हुन्छ अरे क्या, यसपालि नै फल्न दियो भने यो बोटले के भन्छ थेक्दैन, अनि बोट मर्ने डर हुन्छ, त्यही भएर।
कुयो सास छोडिदिन्छ।
अनि हाम्रो चाहिँ यहाँ आँप रोपेको घर अगाडि, यहाँ शीतल हुन्छ भनेर आफै बानेको पाठा। राम राम रेशम बाबुले चाहिँ पाठा बानेको रे, बाख्राको पाठाले दुःख दिएर अनि सानो भाइले चाहिँ आफै बानेको, मैले आफै बानेको भनिरहेछ। हावाहुरी आउला आउला जस्तो मौसम पनि छ। साथीहरू मलाई चाहिँ यस्तो चटपटे मनपर्छ, धेरै गिलो पारेको पनि होइन, एकदम ठिक्कको छ।
मामु
प्याज धेरै मनपर्छ।
मामु भने के हो?
मामु भनेको म हो। ल त साथीहरू हजुरहरू पनि आउनु होला खानालाई हामी सँगसँगै। चटपटे देखेर म चाहिँ परेँ लास्टै दङ्गै। खाना आउनु है त साथीहरू। फोटो खिच्देऊ छोरो यत्तिकै। कति हतार परेको त हौ, कति हतार परेको त सानो यत्तिकै
खोइ देखाउनु माथि अलिकता कपाल आउनु न हौ, हेर्नु यता हेर्नु न।
मेरोमा।
लु टन्ने भयो फोटो चाहिँ यति एमी
ल त साथीहरू नानीले त यहाँ आधी बनाइदिइसके नानीहरूले, अब चाहिँ म सुरु गरेँ।
नानीहरूले चाहिँ नभन्नु है।
हजुरहरू पनि आउनु होला खानालाई, खाएँ है त साथीहरू। खाँदा खाँदा फर्स्ट बाइट भनेर त सानो अमिलो पनि ठिकै होला।
किन मैले बनाएको नि त। टाइगर भाइ म चाहिँ गाइजहरू स्कुलबाट आएदेखि कपडा पनि खोलेको छैन। स्कुलबाट आएदेखि चाहिँ म चाहिँ चटपटे खान थालेको, खाएको छैन।
30 रुपियाँ देऊ। माया लु मुने पनि चरेर आइवरी आफ्नो छोरीलाई बुबु खुवाइरहेकी छिन्। मेरो मुने चाहिँ चरेर आइसक्यो। अहिले चाहिँ बाख्रा एउटै छ हाम्रो चाहिँ, यो बाख्राको एउटा बच्चा, अरू अरू चाहिँ सबै बेच्यौँ हामीले। हजुर धेरै हल्ला गर्न चाहिँ नपाएँ। अब चाहिँ मैले ठ्याक्र्याकै पारेर मसिनो मसिनो बागमती खोलाको माछा पकाएँ साथीहरू। आगो पनि बल्न लागिसक्यो होला, तर मलाई डर पनि लाग्यो त है, के गर्नु त है। बाबु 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 यो चाहिँ लालबन्दी बजारबाट ल्याउनु भएको रहेछ अघि साँझ साँझको बेलामा। अनि यहाँ नानीहरूले अहिले पखाल पुखुल पारेर लिएर आइसके। अनि के हो यिनीहरूको हल्ला खल्ला धेरै हुन्छ, मेरो छोरछोरीको साथीहरू हल्ला खल्ला धेरै हुन्छ।
मेरो चाहिँ भिडियो सुरु भइरहेको छ, नानीहरूलाई के थाहा र है। अनि साथीहरू, भर्खरै भिडियो हालेँ, हेरेर साथ दिनु होला, माया दिनु होला, साथ सपोर्ट दिनु होला है साथीहरू। धेरै धेरै दिनपछि भिडियो हालेको छु। हजुरहरूको भिडियो पनि मैले हेर्न भ्याएको छुइनँ। अब अवश्य पनि हेरेर साथ सपोर्ट दिनेछु है साथीहरू, भ्याएसम्म चाहिँ भन्दै माछा पकाउन थाल्दैछु। मजाले आगो बलिरहेको छ। म चाहिँ यस्तै गरी पकाउँछु माछा, कर लगाएर, मतलब वरिपरि फनफनी घुमाएर। हेराइ नै ज्यान मारा ओ तिम्रो लोभी आँखाको टोपी ढाकाको, हेराइ नै ज्यान मारा ओ तिम्रो लोभी आँखाको। यो गीत चाहिँ मलाई खतरा मनपर्छ साथीहरू। स्वर त राम्रो छैन, गीत गाउन चाहिँ मन लाग्छ।
कहिले भन्नु मेरो मम्मीको स्वर थिएन। मेरो फेभरेट साउन्ड भनेको मेरै मम्मीको भोइस हो। गाली गरे चाहे माया गरे।
आमामा, यो चाहिँ फुर्काउनको लागि होला है साथीहरू। मेरो छोरी चाहिँ मजाले यहाँ मसला पिसिरहेकी छिन्, हजुरहरूलाई देखाउँछु है त। पर्खनु है साथीहरू, वेट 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 गर्नु होला है साथीहरू। यहाँ चाहिँ नानीले अदुवा कुट्दैछिन्। अनि यहाँ चाहिँ सर्सो, लसुन, जिरा, धनियाँ सबै हालेर अनि हाम्रो चाहिँ सिलौटोमा यसरी पिसिन्छ भनेदेखि। हाई छोरी, जे होस् छोरी भएको चाहिँ आमालाई सघाउन नि हो नि, होइन त साथीहरू? छोरी भएपछि आमालाई सघाउने, कहिलेकाहीँ झगडा गर्न पनि साथी हुने, यस्तै नै हो। मेरो छोरी चाहिँ मसला पिस्न व्यस्त नै भएको हो, होइन त साथीहरू? अनि हाम्रो चाहिँ यहाँ पाक्दैछ माछा। अनि यहाँ चाहिँ माम पाकेको छ। यहाँ बिहान दाल पकाएको बिरको नानीले पखालेर मात्रै लगाइन् क्या हो भातमा, पुरै पहेँलो पहेँलो देखिएछ त हौ। अब यसलाई चाहिँ म मजाले यसरी घुमाई घुमाई कर लगाएर पकाउँछु। अनि सानो बाबु चाहिँ सदा झैँ आज पनि सुतिसकेको छ। अनि सरहरू गइसक्यो हो? अनि गए पनि नभनिकन गएको? ओहो। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, माछा चाहिँ मैले मजाले कर लगाइसकेको छु। मजाले पाकिसकेको छ, बास्ना पनि मकमक आउन थालिसकेको छ। अब चाहिँ माछा चाहिँ अनि यसरी फन फन घुमाउँदै मैले चाहिँ चारैतिर घुमाउँदै रातो पारेर पकाइसकेको छु। अब चाहिँ भनेको मसला हाल्ने टाइम भयो साथीहरू। यहाँ चाहिँ छ मेरो नानीले पिसेको मसला। अनि मैले चाहिँ राखेँ नुन पनि, बेसार चाहिँ अघि नै राखिसकेको छु। अनि यहाँ चाहिँ छ टमाटर। अब यसरी नै टमाटरसँगै मसला, टमाटर अब 5 मिनट राखेपछि मजाले हाम्रो माछा चाहिँ पाक्नेछ साथीहरू। अनि आज चाहिँ हामी खानुपर्छ गाउँको ढिँडो अनि माछा, अनि नानीहरूको लागि चाहिँ माम पनि छ। हाम्रो माछा चाहिँ अब तयार भयो साथीहरू, पाकिसकेको छ अब चाहिँ, होइन। अब चाहिँ म गइरहेको छु ढेँडो पकाउन है साथीहरू। अब चाहिँ ढेँडो पकाउन खोज्दैछु। सिँगै सिँगै छ, एकदम दामी अनि यम्मी पाराले हाम्रो माछा चाहिँ पाकिसकेको छ है। अब चाहिँ कस्तो सेतो सेतो देखेको, तर पहेँलो भएर एकदम दामी भएको छ है साथीहरू। माछा चाहिँ एकदम मस्तले पाकिसकेको छ। हजुरहरू पनि आउनु होला खानालाई साथीहरू। हजुर। हस् त साथीहरू, अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै दिनुहोला माया अनि साथ भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट साथीहरू। भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड भ्लगको साथमा। बिदा हुन चाहन्छु यो अँधेरी रातमा भन्दै हस् त, गुड नाइट साथीहरू, गुड नाइट, बाई बाई।